गोटाले यसो चलाउने नि। यस्तो नाश भएको अनि जति मिठो हुन्छ यता।
चाइनिजले खाए जस्तै कि।
यस्तो त
ओहो।
मान्छेले घिन मान्छन् होइन। यता ल्याइदिनुहोस् त यता। यसका भित्र यति राम्रो मासु हुन्छ नि जाने। कस्तो पो हुन्छ ताई। अन्त देखाउँछु कस्तो भएको छ आफै डल्ला नआए त्यति दुःख गरेर सकेका फेरि मेरो कस्तो भएको छ, पारा आएको छ।
के आहा के
अब यो गोटाभरि एक ठाउँमा त्यो हात आउला भएको हो ध्यान दे। तेरो भए चाहिँ लो गयो अनि यता लियो त्यो कहाँ छ खोइ।
त्यही।
यसलाई त गहिरा हाल्न पर्ने हो पानी तर्काउनुलाई। यसो गर्छ यार, हुने भएन यार।
झोडा भयो।
इच्छा त्यो सेतो डब्बा त्यो जग लिउ, त्यो छोरो जगमा हालौँ।
जगमा हालेपछि निक्लिन छोड्छ।
ए मेरा भाइ, यस ए नारायण हेर त, यसले त माछो यस लो त्यहाँ हाल।
बाबा।
अब काम गरेन खालि डुलेर खाऊ भन्छन्। अनि अब अरू पानी आएछ, मान्छेभरि स्वाद घरमा बसेका छन्, सुतेका छन्, मोबाइल चलाएका छन्। मैले गएर यत्रा माछा ल हेर है, यत्रा कति त यता हेर त छोरो, नकराउ त, यहाँ यता हेर है, यत्रा माछा ल्याएर आएको छु।
गोटुको कति के चाहियो?
गोटा मात्रै छन्, कमसेकम 19वटा त गोटा मात्रै छन्, चारवटा हालेँ। ल हेर है,
ए, यहाँ पनि छ। ऊ त्यहाँ लुक्यो।
हात आउला है, ध्यान दे। इस मलाई फेरि डर लाग्छ कि पानी तर्काउनु छोप्न। यत्रो सानो पनि छ एउटा पुतली छोड्ने त।
बाबा, गोटु कहाँ गयो? यता छ, ऊ गोटु हो।
अब यिनी पाल्ने
बाबा, यिनी माछा चिप्लिन्छ।
पुस है, पहिला गोटाभरि निकाल्छु पहिला। यहाँबाट यहाँ छ यत्रो राकसी ल्याएर कस्तो छोप्छ तिनीहरूलाई देख्यौ। अर्को यहाँ छ, अर्को यहाँ छ। 19वटा भन्थेँ, 21वटा भन्दा बढी हो त यार।
के भयो?
ल हेर, यता हेर, यता हेर, यता हेर। यिनी सबै पाल्ने माछा हुन्, जिउँदा छन् नि
ऊ उहाँ छ गाउँ त।
यिनी। किन यहाँ रोक है, यो पाल्ने माछा हो। त्यसलाई यतिन पानी ल्याएको जो छोरी यसमा पानी ल्याएर उलो, पानी ल्याएर उलो।
यिनलाई नि राखिदिन्छु।
रोक, हल्ला नगर, अहिले दिन्छु म, राखिदिन्छु। यसलाई गोटा निकालौँ, कहिले टोक्छन् रोक।
म
यतिर बाजे यसमा रोक है। लो भने यसको त पुच्छर खाइदिएछ वहीँ, गोटाले छोपेको थियो, पुच्छर कड्यापै पारिदिएछ है कसौती। अब त्यो जिउँदो भयो तिमी पाल्ने हो। यो पनि जिउँदो छ, त्यो चाहिँ छैन छ।
को त यति गङ्गोटोले मारेको कि गङ्गो
यहाँ यत्रो आँ गरिदियो भने को पुतली छोड्ने यो यत्रो जातले पाएको।
एउटा त्यहाँ लुक्यो।
यो माछा नि एक्स्ट्रा खालको छ, यसलाई पाल्नु पर्यो। ए यो फरक खालको छ, ल हेर।
बाम।
बाम भन्ने त अर्कै हो गाने, तिमीले फेरि त्यसै बाम।
तिम्रो पालि आउँछ के?
पर्ख पर्ख पर्ख, पानी तर्काउने उपुतली छोड्ने कति बाठो है यार।
ए।
यो गोटाले गरेको माछा त च्याप्पी च्याप पार्छु मैले गोटाले। ल
यहाँ बस, यहाँ बस।
यो पाल्ने होला, ल पाल्नेहरूलाई ऊ त्यो सेतो सेतो ऊ छ नि छोरो, त्यो ल्याएर आउँछौ। यसबाट उठेर होइन जान्छन्।
त्यो सेतो गमलामा अलिकति पानी हालेर ल्याएर जाऊ। लु छोरी छोप लौ, तिमीले छोप लौ, नछोडिदियो है।
हुन्छ।
ए यहाँ त गोटा जस्तो एउटा यस्तो पिरो पनि आयो रहेछ।
यसा लिउ नि हो पानी।
के अँ पानी छ। अब यिनलाई इस ल हेर्थे उफ्रिन्छ को यो पानी तराउनु त। ल ल हेर्थे देख्यौ। ल यसो हाल लु, यसो हाल, अलिक ठुलो डडोमा हालेर आटो हालिदिएर यिनलाई लु। त्यो नहाल, यो खाने हो। ल यहाँ
कहाँ उहीँ बस न जाऊ तिमी।
यता आउ न यहाँ, त्यसै डुक्रेको छ र पर।
यहाँ बस भनेको त।
लु छोप लु यिनी पहिला यिनी उ गर्ने बेला राखौँ। यत्राले पनि टोक्न खोज्ने रहेछ यार। ल हेर त यो गोटो भन्ने पिचासले।
त्यो तेल चपाले। ए
ल हेर, ल हेर गाडेको छ यहाँ। ल हेर देखि लाइभ पोजिसनको गरेको छ को यसले नि। यसले त झन् मलाई यो डर भन्दा नि कस्तो अलि एलर्जी खालको है कस्तो हुन्छ यस्ता उपिताले छोप्दाखेरि।
हजुर।
ल हेर यो तेल चाहिँ पावन्ने पिचास हो। यसले टोक्यो भने यो म देखाइदिन्छु ल हेर्नु है।
यहाँ छ है।
यो तेल चेपा भन्छ नि हो। यसका जुवाले हान्यो भने मान्छेलाई ज्वरो आउँछ, डेन्जर हो यो।
काँडा छन् मुखमा यसका।
ल घुरुङ गोटा बनाएर भयो।
हजुर
अब त्यो माछा उ गरेर मैले गोटा फराउँछु यता है।
ल
चप्लक्क त्यो पुछपाछ पारेर खोइ त्यो बाल्टियाकै छैन देखाउ त्यो यसो। ए लगर्दै छ अझै माछा त कति कति तेल चाहिँ पो हाले त्यहाँ कता गयो पुताली छोड्ने च्याप्पै यति गोटो पोलेर खाम्ला भनेर
बोलेर सक्नु भाइ।
यति यति पाएको छैन।
तेल चाहिँ डढ्यो क्या हो।
मिठो त हुन्न गाडी यता फेरि चिसो भएको यता। दाउरो फेरि राकसै परेछ को यार। त्यो गोटाले यसो चलाउने नि यस्तो नाश भएको अनि जति मिठो हुन्छ को यता।
चाहिने त खाए जस्तै थियो।
यस्तो त
ओहो
यसलाई अलि पकाउनु पर्ला, अलि काँचो रहेछ। यो मलाई टोकेको यसैले यसलाई यस्तो लल्लो बिल्लो हुने त के राप्पै पारो गरे यार। छोडा नि भएछ यता पुरै
कति।
आगो बोधे नपुग्ने स्वादले।
जति ठुलो आगो हालेर नि बिग्रिन्छ पो यता फेरि।
नो।
हावा चसो रहेछ सुनेको। यो त कराउने हो त, को राकस त मरेछ नि, अनि पोल्ने बेलामा कराउने हो त। यही ठुलो राकस होला। यस्तो यो
ओहो।
मान्छेले घिन मान्छन् होइन, यता ल्याइदिनुहोस् त यता। यसका भित्र यति राम्रो मासु हुन्छ नि झर्ने। कस्तो पो हुन्छ ताई। अब यिनी पोलेर खान सक्ने गोटा। त्यति दुःखले मारेको पहिलो पनि छोड्दिनँ को अनि मैले त्यसो त। अब आउ बोल्नु पऱ्यो, अरूको त्यो फ्राई गर्नु पर्ला। बरु अब तेल ल्याएर अलिअलि बेसार हालौँ, फ्राई गरौँ।
हजुर। ल ल।
नुन्लो नुन्लो हुन्छ यो। ल फ्राई। यो पानी तर्काउनेले पनि टोकेर मलाई यहाँ यत्रो दगार दिएको छ होइन। उयो भन्छन् नि, कहिले तैँले कहिले मैले ल्याएर यसरी टोकेको कोही होला।
त्यो के हो नि फेरि?
यो बोधन हो अनि तिनचोटि फुस्क्यौ। तब पोलेर खाने मन त पुच्छर काटेर चिनाउनु लगाएको थिएँ।
अँ।